हालैका दिनहरूमा बंगलादेशको चटगाउँ क्षेत्रमा देखिएको अप्रत्याशित अमेरिकी सैन्य हलचलले दक्षिण एसियाको भू राजनीतिमा एक नयाँ तरङ्ग पैदा गरेको छ। यो घटनाले विशेष गरी छिमेकी राष्ट्रहरू भारत र म्यानमारमा गम्भीर चिन्ता र चासो उत्पन्न गराएको छ। घटनाको सुरुवात तब भयो जब अमेरिकी वायुसेनाको एक विशाल C-130J super Hercules यातायात विमान बंगलादेशको शाह अमानत अन्तर्राष्ट्रिय विमानस्थल चटगाउँमा अवतरण गर्यो। विमानस्थलमा ठूलो संख्यामा अमेरिकी सैनिकहरू ओर्लिए र त्यस लगत्तै बंगलादेश र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास सुरु भयो। अब यहाँ प्रश्न उठ्छ, आखिर किन अमेरिका अचानक बंगलादेशमा आफ्नो सैन्य उपस्थिति बढाउँदैछ? यसको पछाडिको वास्तविक उद्देश्य के हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बंगलादेशमा अमेरिकी सैन्य उपस्थितिले किन भारत र म्यानमारको चिन्ता बढाएको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। बंगलादेशमा अमेरिकी सैन्य चहलपहलको सुरुवात हालै मात्र भएको होइन, तर हालका घटनाक्रमहरूले यसलाई थप रहस्यमय बनाएका छन्। अमेरिकी वायुसेनाको C-130J super Hercules विमान चटगाउँमा अवतरण गर्नु एउटा संकेत मात्र हो। यो विमान सामान्यतया जापानमा तैनात हुने गर्दछ, तर यसलाई बंगलादेशको शाह अमानत एयरपोर्टमा ल्याइयो, जुन भारतको उत्तरपूर्वी राज्यहरू र म्यानमारको नजिक पर्दछ। यो घटना श्रृङ्खलाबद्ध सैन्य अभ्यासहरूको एक हिस्सा हो, जसले गर्दा अमेरिकाको वास्तविक उद्देश्य के हो भन्ने प्रश्न उठेको छ। यी घटनाक्रमहरूलाई बुझ्न हामीले गत वर्ष जुलाईमा बंगलादेशमा घटेका राजनीतिक घटनाहरूलाई पनि सम्झिनुपर्छ। भनिन्छ, अमेरिका बंगलादेशको सेन्ट मार्टिन आइल्यान्डमा आफ्नो सैन्य बेस राख्न चाहन्थ्यो, जहाँ उसले दक्षिण एसियामा रणनीतिक पहुँच पाउन सकोस्, तर भारतसँग नजिक सम्बन्ध रहेको शेख हसिनाले अमेरिकी प्रस्तावलाई सिधै अस्वीकार गरिन्, जसले गर्दा बंगलादेशमा विद्यार्थी आन्दोलन भयो। आन्दोलन चर्किएसँगै हसिनाले देश नै छोडेर भाग्नु पर्यो। त्यसपछि अन्तरिम शासनको रूपमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले कार्यभार सम्हाले। त्यसो त अन्तरिम प्रधानमन्त्रीको रूपमा रहेका युनुस अमेरिकाकै एजेन्ट रहेको आरोप लाग्ने गरेको छ। पछिल्लो समय अमेरिकाले बंगलादेशसँग मिलेर श्रृङ्खलाबद्ध रूपमा सैन्य अभ्यासहरू सञ्चालन गरिरहेको छ। जुलाईको अन्त्यमा टाइगर लाइटनिङ नामक संयुक्त अभ्यास गरेको थियो, जसमा दुवै देशका सेनाले आतंकवाद विरोधी र जंगलमा हुने अपरेसनहरूको अभ्यास गरेका थिए। त्यसपछि अगस्तको सुरुमा टाइगर सार्क नामक अर्को अभ्यास भयो, जसमा दुवै देशका विशेष सेनाहरू संलग्न थिए र यसमा अमेरिकी हतियारहरूको प्रयोग भएको थियो। त्यसैगरी हालै प्यासिफिक एन्जल 253 नामक तेस्रो अभ्यास पनि भएको छ, जसमा श्रीलङ्का, बंगलादेश र अमेरिकी वायुसेना सहभागी छन्। छोटो समयमा तीनवटा ठूला सैन्य अभ्यास हुनुले यो केवल सामान्य अभ्यास मात्र नभएर कुनै ठूलो राजनीतिक योजनाको हिस्सा हुन सक्ने आशंका बढेको छ। बंगलादेशमा अमेरिकी चासो। दक्षिण एसियामा आफ्नो रणनीतिक स्वार्थ पूरा गर्नका लागि अमेरिकाले बंगलादेशलाई नै किन छान्यो भन्ने प्रश्नको उत्तर बहुआयामिक छ, जसमा राजनीतिक, आर्थिक र भूराजनीतिक कारणहरू आपसमा जेलिएका छन्। बंगलादेशको हालको आर्थिक राजनीतिक परिस्थिति अमेरिकाका लागि सबैभन्दा अनुकूल वातावरण बनेको छ। पूर्व प्रधानमन्त्री शेख हसिना, जो एक राष्ट्रवादी र स्वतन्त्र विदेश नीतिमा विश्वास राख्ने नेत्री थिइन्, उनले आफ्नो कार्यकालमा अमेरिकी सैन्य महत्वाकांक्षालाई ठाडै अस्वीकार गरेकी थिइन्। उनले आफ्नो भूमिमा कुनै पनि विदेशी शक्तिको सैन्य अड्डा बन्न नदिने अडान लिएकी थिइन्, जुन अमेरिकाका लागि बाधक थियो। उनको सत्ताबाट नाटकीय बहिर्गमन र त्यसपछि मोहम्मद युनुसको नेतृत्वमा बनेको सरकार, जुन अझै पनि चुनावी प्रक्रियाबाट गुज्रिएको छैन, उसप्रति अमेरिकाले देखाएको मौन समर्थनले उसको रणनीतिक मनसाय स्पष्ट पार्छ। अमेरिकालाई बंगलादेशमा लोकतान्त्रिक प्रक्रियाभन्दा पनि आफ्नो आज्ञा पालन गर्ने र रणनीतिक सुविधाहरू प्रदान गर्ने एक सहयोगी सरकारको आवश्यकता थियो, जुन हालको परिस्थितिमा उसले प्राप्त गरेको छ। वास्तवमा भन्नुपर्दा बंगलादेशमा भएको यो राजनीतिक परिवर्तनले अब अमेरिकी सेना प्रवेश गर्नका लागि निर्वाध ढोका खोलेको छ। जब अमेरिकाले भारत लगायत विश्वका धेरै देशका उत्पादनहरूमाथि भारी भन्सार शुल्क लगाइरहेको थियो, उसले बंगलादेशलाई भने तुलनात्मक रूपमा निकै कम कर लगाएर व्यापारिक सुविधा प्रदान गरेको छ। भविष्यमा यी करहरूलाई अझै घटाउने आश्वासन दिएर अमेरिकाले बंगलादेशी अर्थतन्त्रलाई आफूमाथि निर्भर बनाउने र बदलामा रणनीतिक सहुलियतहरू प्राप्त गर्ने बाटो खोल्ने तयारीमा छ।
यो आर्थिक सहयोग र व्यापारिक सहुलियत वास्तवमा बंगलादेशको सार्वभौम सत्ता र रणनीतिक स्वायत्तताको मूल्यमा गरिएको एक सौदा हो। यसले बंगलादेशको नेतृत्वलाई अमेरिकी सैन्य प्रस्तावहरू स्वीकार गर्नका लागि एक किसिमको दबाव र प्रलोभन दुवै सिर्जना गर्नेछ। त्यसो त बंगलादेशप्रति अमेरिकी चासो उसको बृहत हिन्द प्रशान्त रणनीति पनि हो, जहाँ उसको मुख्य लक्ष्य चीनको बढ्दो शक्तिलाई रोक्नु हो। चीनले म्यानमार, श्रीलङ्का र पाकिस्तानमा बन्दरगाहहरू निर्माण गरेर भारत र हिन्द महासागरमा आफ्नो प्रभाव विस्तार गरिरहेको छ, जसलाई स्ट्रिङ अफ पर्ल्स भनिन्छ। तर अब बंगलादेशमा आफ्नो सैन्य उपस्थिति स्थापित गरेर अमेरिकाले चीनको यो रणनीतिलाई सीधा चुनौती दिन सक्छ। यहाँबाट उसले चीनको नौसैनिक गतिविधि, ऊर्जा आपूर्ति मार्ग र व्यापारिक जहाजहरूको निगरानी गर्न सक्छ। यसरी राजनैतिक रूपमा सहयोगी सरकार, आर्थिक रूपमा निर्भर अर्थतन्त्र र भूराजनैतिक रूपमा महत्त्वपूर्ण अवस्थितिको यो दुर्लभ संयोगले बंगलादेशलाई दक्षिण एसियामा अमेरिकी रणनीतिक स्वार्थको केन्द्रबिन्दु बन्ने अवस्थामा पुर्याएको छ। भारत र म्यानमारको चिन्ता। बंगलादेशमा बढ्दो अमेरिकी सैन्य उपस्थिति र गतिविधिले यसका दुई सबैभन्दा महत्त्वपूर्ण छिमेकीहरू भारत र म्यानमारको लागि गम्भीर र बहुआयामिक चिन्ताहरू खडा गरेको छ। भारतका लागि यो घटनाक्रम उसको पूर्वी सिमानामा एक अप्रत्याशित र सम्भावित रूपमा खतरनाक रणनीतिक चुनौतीको रूपमा देखा परेको छ। भारतीय रणनीतिकारहरूको मनमा सबैभन्दा ठूलो डर पाकिस्तानी पुनरावृत्तिको आशंकामा छ। शीतयुद्धकालदेखि नै अमेरिकाले पाकिस्तानलाई आफ्नो प्रमुख सैन्य साझेदार बनायो र अर्बौं डलरको हतियार र तालिम प्रदान गर्यो। यसको प्रत्यक्ष र विनाशकारी परिणाम भारतले आफ्नो पश्चिमी सिमानामा आतंकवाद, सीमापार घुसपैठ र निरन्तर सैन्य तनावको रूपमा भोग्नु पर्यो। अब यदि अमेरिकाले त्यही नीति बंगलादेशमा पनि लागू गर्यो र त्यहाँको सेनालाई व्यावसायिक बनाउने नाममा आधुनिक हतियार र आक्रामक तालिमले सुसज्जित गर्यो भने यसले भारतको पूर्वी क्षेत्रमा पनि एक नयाँ र स्थायी सुरक्षा खतरा सिर्जना गर्नेछ। यसले भारतलाई आफ्नो पश्चिमी र पूर्वी दुवै सिमानामा एकैसाथ ध्यान केन्द्रित गर्न बाध्य पार्नेछ, जसले उसको सैन्य स्रोत र रणनीतिक ध्यानलाई विभाजित गर्नेछ। यो दुई मोर्चाको दुस्वप्न भारतले सधैँ जोगिन चाहेको परिस्थिति हो। यो सैन्य चुनौतीका साथै यसले क्षेत्रीय स्थिरतामा पनि गम्भीर असर पार्न सक्छ। दक्षिण एसियाको शक्ति सन्तुलन अहिलेसम्म भारतको पक्षमा रहेको छ, तर जब बंगलादेश जस्तो देशलाई कुनै बाहिरी महाशक्तिले आफ्नो सैन्य प्रतिनिधिको रूपमा विकास गर्न थाल्छ, यसले विद्यमान सन्तुलनलाई खलबल्याउन सक्छ। यसले छिमेकी देशहरूबीच अविश्वास, शङ्का र हतियारको होडबाजीलाई जन्म दिन सक्छ। भारत र बंगलादेशबीच ऐतिहासिक र सांस्कृतिक रूपमा गहिरो सम्बन्ध भए पनि बंगलादेशमा बढ्दो अमेरिकी सैन्य प्रभावले भविष्यमा दुई देशबीचको सम्बन्धमा जटिलता र दरार ल्याउन सक्छ। यसले भारतको छिमेक पहिलो नीतिलाई कमजोर बनाउनेछ र उसको आफ्नै आँगनमा उसको प्रभावलाई चुनौती दिनेछ। म्यानमारका लागि पनि यो घटनाक्रम कम चिन्ताजनक छैन। म्यानमारको सैनिक सरकार र अमेरिका बीचको सम्बन्ध अत्यन्तै तनावपूर्ण छ र अमेरिकाले म्यानमारमाथि विभिन्न प्रतिबन्धहरू लगाएको छ। यस्तो अवस्थामा आफ्नो सिमानाको ठिक पारिपट्टि चटगाउँ जस्तो संवेदनशील क्षेत्रमा अमेरिकी सेनाको तैनाथीलाई म्यानमारको सैनिक सरकारले आफू विरुद्धको सिधा खतरा र दबावको रूपमा हेर्नेछ। यसले म्यानमारलाई चीनतर्फ अझ बढी ढल्किन बाध्य पार्न सक्छ, जसले यस क्षेत्रमा महाशक्तिहरूको प्रतिस्पर्धालाई झनै तीव्र बनाउनेछ। अमेरिकी उपस्थितिले म्यानमारका विद्रोही समूहहरूलाई प्रोत्साहन मिल्न सक्ने र त्यसले त्यहाँको गृहयुद्धलाई अझ भड्काउन सक्ने जोखिम पनि उत्तिकै छ। समग्रमा बंगलादेशमा अमेरिकी सेनाको आगमनले भारत र म्यानमार दुवैका लागि आआफ्नो राष्ट्रिय सुरक्षा, क्षेत्रीय प्रभाव र आन्तरिक स्थिरतामाथि एक अप्रत्याशित र गम्भीर चुनौती खडा गरेको छ, जसले दक्षिण एसियाको भविष्यलाई अनिश्चितताको भुमरीमा धकेलेको छ। अमेरिकी डिप स्टेटको दीर्घकालीन योजना। अमेरिकी विदेश नीतिलाई सतही रूपमा हेर्दा यो राष्ट्रपतिको व्यक्तिगत निर्णय र राजनैतिक दलहरूको विचारधाराबाट निर्देशित देखिन्छ। तर गहिराईमा गएर विश्लेषण गर्दा अमेरिकी रणनीतिक निर्णयहरूको पछाडि एक शक्तिशाली र स्थायी संयन्त्रले काम गरिरहेको हुन्छ, जसलाई डिप स्टेट वा स्थायी सत्ता भनिन्छ। यो कुनै औपचारिक संस्था होइन, बरु गुप्तचर एजेन्सीहरू, पेन्टागनका सैन्य अधिकारीहरू, विदेश मन्त्रालयका अनुभवी कूटनीतिज्ञहरू र शक्तिशाली नोकरशाहहरूको एक अदृश्य तर अत्यन्तै प्रभावशाली सञ्जाल हो। यस संयन्त्रको मुख्य उद्देश्य अमेरिकाको दीर्घकालीन वैश्विक प्रभुत्व र राष्ट्रिय स्वार्थको रक्षा गर्नु हो, चाहे व्हाइट हाउसमा जुनसुकै राष्ट्रपति वा राजनैतिक दल सत्तामा होस्। राष्ट्रपतिहरू 4 वा 8 वर्षका लागि आउँछन्, तर डिप स्टेटको एजेन्डा दशकौंसम्म निरन्तर चलिरहन्छ। बंगलादेशमा हाल देखिएको अमेरिकी सैन्य प्रक्रियालाई यही डिप स्टेटको दीर्घकालीन योजनाको एउटा हिस्साको रूपमा बुझ्न सकिन्छ। यो कुनै आकस्मिक वा क्षणिक निर्णय होइन। यसको ज्वलन्त उदाहरण हामी डोनाल्ड ट्रम्पको कार्यकालमा पाकिस्तानप्रतिको अमेरिकी नीतिमा आएको परिवर्तनमा देख्न सक्छौँ। ट्रम्पको पहिलो कार्यकालको सुरुवातमा उनले पाकिस्तानलाई आतंकवादलाई प्रश्रय दिएको आरोप लगाउँदै सैन्य सहायता र तालिम कार्यक्रमहरूमा भारी कटौती गरेका थिए। यो निर्णयले अमेरिकाको दक्षिण एसिया नीतिमा ठूलो परिवर्तन आएको महसुस गरायो। तर उनको कार्यकालको अन्त्यतिर र जो बाइडेनको प्रशासन सुरु हुँदासम्म पेन्टागन र विदेश मन्त्रालयको दबावमा पाकिस्तानसँगको सैन्य सहकार्य चुपचाप पुनर्स्थापित भयो। यसले के प्रमाणित गर्छ भने राष्ट्रपतिको व्यक्तिगत अडानभन्दा डिप स्टेटको रणनीतिक आवश्यकता बलियो हुन्छ, जसले दशकौं अघि बनाएको योजना दशकौं पछिसम्म पनि लागू गराउँछ। त्यसैले बंगलादेशप्रतिको हालको अमेरिकी नीति पनि हिन्द प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभावलाई रोक्ने र भारतलाई रणनीतिक रूपमा घेर्ने वा सन्तुलनमा राख्ने बृहत अमेरिकी योजनाको अङ्ग मान्न सकिन्छ। बंगलादेशको खाडीमा यसको पहुँच र ठूलो जनसङ्ख्याले यसलाई अमेरिकाका लागि एक महत्त्वपूर्ण रणनीतिक शक्ति प्रदान गर्दछ। डिप स्टेटका रणनीतिकारहरूले बंगलादेशलाई दक्षिण एसियामा आफ्नो प्रभाव विस्तार गर्ने, चीनको स्ट्रिङ अफ पर्ल्सको रणनीतिलाई चुनौती दिने र आवश्यक परेमा भारतमाथि पनि दबाव सिर्जना गर्ने एक महत्त्वपूर्ण मञ्चको रूपमा हेरेका छन्। शेख हसिनाको बहिर्गमन र मोहम्मद युनुस नेतृत्वको सरकारप्रति अमेरिकाको नरम दृष्टिकोणले पनि यो योजना कार्यान्वयन गर्न अमेरिकाले बंगलादेशको आन्तरिक राजनीतिमा समेत सूक्ष्म रूपमा हस्तक्षेप गरिरहेको सङ्केत गर्दछ। तसर्थ बंगलादेशमा C-130J विमानको अवतरण सामान्य सैन्य अभ्यासको सुरुवात मात्र होइन, यो दशकौंसम्म चल्न सक्ने एक गहिरो र जटिल भू-राजनीतिक खेलको सुरुवात हो, जसको पटकथा वासिङटनको डिप स्टेटले लेखिरहेको छ। बंगलादेशको चटगाउँमा अमेरिकी सेनाको बढ्दो उपस्थिति सामान्य सैन्य अभ्यास मात्र होइन, यो दक्षिण एसियाको भू-राजनीतिमा आउन लागेको एक ठूलो परिवर्तनको सङ्केत हो। यसले भारतका लागि गम्भीर रणनीतिक चुनौतीहरू खडा गरेको छ। दक्षिण एसियाको शक्ति सन्तुलन अहिलेसम्म भारतको पक्षमा रहेको छ, तर जब बंगलादेश जस्तो देशलाई कुनै बाहिरी महाशक्तिले आफ्नो सैन्य प्रतिनिधिको रूपमा विकास गर्न थाल्छ, यसले विद्यमान सन्तुलनलाई खलबल्याउन सक्छ। यसले छिमेकी देशहरूबीच अविश्वास, शङ्का र हतियारको होडबाजीलाई जन्म दिन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।